My God, हे भगवान, के हो यो हालत?
What is this?
टमाटर पिस।
खाने बेला कहाँ मर्या थिइस्?
Hey, listen up.
होइन, एक्लै एक्लै के गरिरहेछस् गफ?
नथिङ यार, हामीलाई पनि थोडा थोडा भइगएछ प्यार। कुखुरी कहाँ?
बासी भात खा।
खोइ बासी भात?
बिरालोले खायो।
नबोल्न भयो यार, भयो। हालो हालो के?
भोलि तेरो बिहे।
पर्सि दुलाइले।
ए, चुप लाग्न ओए।
ओके। ABCDEFGHIJKLMNOP बारीमा गोपी, गोपी चोर्न जाँदाखेरि किचकन्डीले छोपी।
अपुई! अब त भयो यार, नबोल्न।
वाइ? किन?
मलाई हैरान नपार्न दिन्दिन।
Because I have got sense. Do you have sense? Please keep silence.
Everybody silence.
Everybody silence.
हे च्वारे र्वारे ए र्वारे ए र्वा ए च्वारे र्वारे ए र्वारे ए र्वारे ए च्वारे र्वारे ए र्वारे ए र्वारे ए र्वा ए। वर्षै र दिनको दसैँ रमाइलो पर्व गाउँघरमा आइपुग्यो, गाउँघरमा आइपुग्यो। हे स्वरै गएछ। हे दसैँ आयो, हे दसैँ आयो।
ए बा, ए बा, होइन, तिमीले के हो अहिले दसैँ आयो दसैँ आयो भनिछौ त, अझ सोह्र सराद चलिरहेछ भो।
अब सोह्र सराद सकिएपछि आउने त दसैँ त हो र आखिर यहाँ। अब जे कि जाओ स्वाल गाएँ, अब त्यही भन्न पनि तँलाई सोध्न पर्छ अब मैले।
मैले यस्तो भन्न खोजेकै होइन के बाउ। ए, जति सिकाए पनि नलाउने झ्याउ लाग्छ।
त्यस्तो भन्न नखोजेर के भन्न खोजेको छ? तैँले यो बुढो भएको बाउलाई गीत नगा भनेर हुकुम चलाउन खोजेकोस्?
ए बा, यता सुन न, सबैका घरमा सोह्र सराद गरेर कति रमाइलो रमझम छ, हाम्रो घरमा सोह्र सराद गर्ने होइन र? कस्तो सुनसान भयो घरै।
हुन्छ तँलाई सुनसान। अब श्राद्ध पनि सबैको गर्छन् र मरेका मान्छेको पो श्राद्ध गर्छन्। फेरि तँलाई किन चाहियो अहिले श्राद्ध?
अब किन हुनु नि बा, सराद भएपछि त त्यहाँ खिर खान पाइन्छ, पुरी खान पाइन्छ, अचार खान पाइन्छ, दुध दही फुरौला उफ्रौला अनि सेलरोटी तेलरोटी के के खान पाइन्छ, कति मजा आउँछ बा खाँदाखेरि। आहा, कति मिठो होला है।
थुक्क तँलाई खाना अकाल, तँलाई सधैँ खाना अरनको छ होइन? हेर भाइ, त्यही पनि मेरो अहिले मेरा बाको श्राद्ध मैले जौको पिठो पिण्ड पल्टाएर गर्ने, धेरै आश नगरे, बुझिस्?
ए, यिनी बाउ त सधैँका यस्तै लोभी हुन् के, आफ्ना बाउको पिण्ड पनि गति लिएर दिन्नन् लोभी बुढा। हेर, तिमी मर्यौ भने तिम्रो पिण्ड पनि म त्यो भैँसीको गोबर पल्टाएर दिने हो कि, अनि बल्ल खाउला नि।
तैँले मलाई के भनिस् अरे? तँलाई त।
हेर बा, मलाई तिमीले सधैँ पिटेछौ नि, भोलि मैले बिहा गरेपछि तिम्रो बुहारीलाई लिएर टाढा जान्छु अनि एक्लै बसौला नि तिमी।
ओहो, एउटै छोरो छ, फेरि बुढेसकालमा दुःख पाइयो भने त बर्बादै हुन्छ। अब यसलाई फकाउनै पर्छ। मेरो बाबु, मेरो छोरा, हिँड, तँलाई मैले भित्र सबै खानेकुरा दिन्छु, हिँड बा, मेरो छोरी, हिँड।
हो र बा, तिमीले मलाई यस्तै माया गर्यौ भने त मैले तिमीलाई सधैँ पाल्छु नि भाइ।
ए, त्यहाँ चाहिँ ल, हिँड, हिँड, भित्र हिँड, छिटो।
जाम।
ल, हिँड मेरो छोरी, हिँड। ल त, ए, यस्तै नभए त तपाईँलाई।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा स्वाहा धात्री नमस्तुते।
हो, थुक्क तेरा जोबान। होइन हो तरी बाङ्गे, अब सोह्र सरादको बेलामा पनि के को दुर्गा पाठको मन्त्र पढेर बसेछस्, हँ?
ए हो र, अझै दसैँ आएन? ए साँच्चै, मेरो बाउको श्राद्ध कहिले होला?
हौ, हेर न त बोलेको, आफ्नो बाउको तिथि सराद पनि कहिले हो भनेर थाहा नहुने यस्ता कुलङ्गार छोरालाई पनि के भन्नु? होइन, तेरो दिमाग चाहिँ कहाँ फिलिली घुम्न गएको थियो, हँ?
अब कहाँ जानु नि, भर्खर भट्टीतिर गएर आएको, जम्मा दुईटा गिलास मात्रै बच्या रहेछ। त्यति यसो रन्काएर आएँ, तर मलाई चाहिँ यसले छेउ पनि भएन। तर यस्तो इमर्जेन्सी चिजको सर्टेज त नगराउनु पर्ने नि सरकारले, के गरिरहेको नि, बुझ्न पर्छ नि कुरो।
हो थुक्क तेरा जोबान, होइन तँलाई अलिकति पनि लाज शरम छैन क्या हो? यस्तो सोह्र श्राद्धको बेलामा पनि कुकुरको मुख घिचेर गनाउँदै पो आइरहेछ।
अब यो सोह्र श्राद्ध जस्तो यस्तो पवित्र पर्वमा नि के को लाज शरम? लाज शरम त बजाइ त्यो के रचौली नाच्दा र यसो गर्लफ्रेन्डसँग डेटिङ जाँदा लाग्छ के अरे।
हो हेर त यो हेर, यसको त नाम मात्रै बाङ्गे हो कि भनेको त, यसको त दिमाग पनि फिलिली बाङ्गिसकेछ नि। अब तेरो त दिमाग पनि केटाकेटीको जस्तो छ बाबै।
ए हो र, त्यो कुरो त मलाई थाहा थिएन। अनि केटाकेटीको दिमाग कत्रो हुन्छ भन्नुहोस् त। अनि साँच्चै तपाईँले कुन स्कुलमा पढ्नु भएको अरे? ल मलाई यो पनि बताइदिनुहोस् त, मेरो दिमाग कत्रो होला?
होइन ए बा, मैले तिमीलाई कपाल खौरेर आऊ भनेर पठाएको होइन, फेरि यहाँ के गरेर बस्छौ?
ओ my God, हो र, मेरो कपाल त सानो सानो छ, किन काट्नु पर्यो र? मैले त कुरो बुझिनँ त।
यहाँ बा, तिमीलाई मैले भोलि हजुरबाको श्राद्ध छ कपाल काटेर आऊ भनेको होइन?
लु हेर त, होइन यसको बाउको श्राद्ध त भोलि नै परेको हैछ नि। अघि मसँग आएर कहिले श्राद्ध हो भनेर सोध्दै थियो, होइन तेरो बाउको दिमाग जति पुरै रक्सीले फिलिली खाइसक्यो नि, किरै परेको हैछ नि दिमागमा। क्या कुरा गरेर बस्नु गएमा।
अब दुनियाँलाई रमिता देखाइ छोड्यो भन। ल हिँड पो घर, अब कपाल नखौरे पनि यसो जाउँ तिरले भए नुहाउला।
यसो एकचोटि भट्टीतिर गएर आउँछु, हुन्न?
ए भगवान्, आज एक छाक्यो भन्ने थाहा छैन तिमीलाई?
त्यही एक छाकी भनेर त मैले बिहानदेखि एउटा अन्नको चौटा पनि खाएको छैन, त्यही भएर मैले झोल मात्रै खाएको छु।
यहाँ आऊ बस छोड।
अलि राम्ररी हेर्दैन, लास्टै चिला खाए जुम्रा परेछन् क्या हौ।
अब वर्षमा दुईचोटि मात्र नुहाएपछि त यस्तै हो। हेर हेर, जुम्राले पनि घस्तै अट्याक गरेर रहेछ नि सोल्टिनीलाई त।
ह्या नगर न, यो केटी कोरेर झारेर भए नि मार, यहाँ कस्तो टोके खान् मान्छेलाई।
मार्दैछु के मार्दैछु। अँ सुन्न, अब दसैँ पनि आउन लागिसक्यो, तेरो तयारी चाहिँ कस्तो छ नि?
अब कस्तो हुनु नि, हाम्री आमाको उहिलेको राणा शासन तँलाई थाहा छँदैछ, जहिले उही पुराना जमानामा चल्न खोज्छिन्। के हो के हो खोइ,
ह्या, अब त्यस्तो भनेर कहाँ हुन्छ र? अब वर्ष दिनमा एकचोटि आउने चाडबाड सपिङ गरेर फुल्ली रमाइलो गरेर मनाउनु पर्यो नि।
मनाउनु त मनाउने हो र, यसो हाम्री आमासँग दुई चार पैसा फुस्काउन पाए त हो, नत्र त आकाशको फल आँखा तरी मर त हुने होला नि।
अब फुस्काउनु त जसरी पनि पर्छ के, नत्र त हाम्रो प्लानै चौपट हुन्छ यार।
हो थुक्क तेरा जोबान, होइन के पलान चौपट हुन्छ भन्ने कुरा गरेछ सर। ए मुन्द्री, आज तेरो बाउको श्राद्धको दिन के अलक्षिण गरेर कपाल फिजारेर बसेछ सर? कपाल फिजार्नु हुँदैन भन्ने तँलाई अलिकति पनि थाहा छैन क्या हो?
अहिले सराद्दे भएको थिएन, त्यही भएर सराद्दे भन्दा पहिले कपाल बाटेर बसौँ कि भनेर नि आमा।
हो त्यो पण्डित खोज्दा खोज्दै गाउँभरि फिलिली डुल्दा डुल्दै एउटा पनि पण्डित भेटाएको छैन। अब दिन पनि ढलिसक्यो, श्राद्ध गर्नु पनि पाइँदैन क्यारे।
ह्या काकी, कति श्राद्ध श्राद्ध मात्र भन्छौ, यति सानो कुरामा नअड्का के।
हौ के भनी सर, मेरो बुढोको श्राद्धमा गर्नु पर्दैन पो भन्दो रहेछ। कति साह्रै जान्ने भएको हँ? तेरो मैले सिन्कीको अचार पारिदिउँ क्या हो? बुढा जान्ने हुँदो रहेछ।
ह्या आमा, जस्तो भए पनि आमा तिमीले त्यसलाई लखट्न चाहिँ नहुने हो के, मेरो मिल्ने साथी थिइसिन् कि।
हो तेरो साथी पनि कति हो कति, वनको किराले पनि खाएर नसक्ने। अलि सङ्गत पनि राम्रोको गर्नु नि। हेर त सिन्की हो कि के जाति गुन्द्रुकको पो सङ्गत गर्दैछ।
छोडिदेऊ आमा अब यी कुरा, बरु सराद्दे चाहिँ कसरी गर्ने, पण्डित पनि पाइया छैनन् यस बेलासम्म।
अब किन नपाइनु पर्ने छ नि? यो सबै कुराको समाधान वैकुण्ठ कन्सल्टेन्सीमा छ, अब चिन्ता ल्याउनु पर्दैन।
त्यही त के, हामी कहाँ दक्ष तथा अनुभवी प्रशिक्षकबाट सिकाइएका अनुभवी पण्डितद्वारा 16 श्राद्धभरि 16 श्राद्ध पितृ कार्यहरू सम्पन्न गरिन्छ। छिट्टै सम्पर्क गर्नुहोला। हुन् त बा।
हो र अगुल्टु, कति राम्रो काम गर्छन्। अब हामीले सम्पर्क गर्ने तिमीलाई त हो नि, गर्छौँ गर्छौँ।
हौ थुक्क तेरा जोबान। होइन यो लुते बुढाको के हो यो आइडिया? कहिल्यै राम्रो कुरा गर्ने होइन, जहिले पनि फटाइ मात्रै कुरा गर्छ, हुनी नचाहिने कुरो गरेर आउँदो रहेछ। कति जानेको हो यो सन्तानले फटाइ गर्न पनि।
अब आफूले त निस्वार्थ भावनाले पितृ कार्य गर्न खोजेको, अब नगर्ने भए मैले के भने?
हो अब कुरो गर्ने नगर्ने भन्दा पनि एउटा विश्वासको हुन्छ। तिमीहरूले त पहिल्यै नै विश्वास गुमाइसकेछौ त।
तै यस्तो पितृकार्य नि कसैले झुटो बोल्छ? यस्तामा त सकेसम्म धर्म गर्नुपर्छ, नसके केही नगर्ने, तर पाप चाहिँ नगर्ने।
हौ लु भन, अब तिम्रो त्यो कन्सल्टेन्सी हो कि के जातिबाट एउटा पण्डित पठाइदेऊ। बरु चार्ज पो कति लाग्ने हो कुन्नी?
अब पुरै श्राद्धको चार्ज त 5000 हो नि, तर तपाईँले एडभान्स स्वरूप 2500 दिए पुग्छ, बाँकी पैसा श्राद्ध पछि दिनु होला। तर त्यो चढाएको पैसाको मान्ने हुने छैन।
कति छैन छैन भन्छौ को बा? यस्तो पितृ कार्यमा त मन फुकाएर दान गर्नुपर्छ भन्छन् त।
चुप लाग बछेडा, माउभन्दा चल्ला बाटो हुन्छ। मैले आफ्नो कर्तव्य पुरा गरे हो। मैले यो श्राद्धको काम वैकुण्ठ कन्सल्टेन्सीलाई सबै जिम्मा लगाइदियो।
ओहो, फेरि के खोलेछन् ती हजुरबाले? तिनको अनेकौँ भाउ त पनि मैले बुझ्नै सक्दिनँ। उपद्रो उपद्रो काम गर्न त यो गाउँमा कसैले जित्ने भएन ती हजुरबालाई।
चुप लाग, my favourite Vaikuntha ड्याडीलाई त्यस्तरी घोचेर नभन्। उहाँले त यो सोह्र श्राद्धमा पण्डितको अभाव भएर सजिलो माध्यम मात्रै गरिदिनु भएको हो के अरे।
अब सजिलो त बनाएको र, तर बिजनेस पनि कडै आँटेका हुन् है बुढाले।
अहिलेको जमाना एउटा न एउटा बिजनेस त गर्नै पर्यो नि। फेरि उहाँले बिजनेस गरेपछि गाउँका एक दुईजना मान्छेलाई रोजगार पनि त मिल्छ के अरे।
ए, रोजगार पनि दिएछन् तिनले? त्यसो भए त गजब काम गरेका हुन् है हजुरबाले।
बल्ल सही कुरा गरिस् माइसन। उनले त अहिले आफ्ना सबै कर्मचारीलाई दक्ष तथा अनुभवी प्रशिक्षकबाट परीक्षण दिएर बल्ल फिल्डमा पठाएन रे।
खै के हो के हो बा, म त कुरै बुझ्दिनँ।
कहाँ बुझ्छिस् त कुरा? पढ्ने बेला गुच्छा खेल्न गइस्, तेरो दिमाग भए पो बुझ्छिस् त। यिनी भनेको हाई लेभलका कुरा हुन्, तैँले बुझ्दैनस्, अलि पछि बुझ्छस् बाबु।
ए, तिमी आफै बुझ अब।
Everybody silence!
Everybody silence.
बस नपत्याए तपाईँले प्रश्न गर्न सक्नुहुन्छ।
ओके, अब म प्रश्न गर्छु। डियर मिस सिङ्कीजी, अब तपाईँले भन्नुहोस्, 16 श्राद्ध सुरु गर्नभन्दा पहिला के गर्नुपर्छ?
अब के गर्नु नि वैकुण्ठे बाजे, अब टपरीमा चामल फलफुल अनि दक्षिणा ल्याए कि ल्याएनन् भनेर हेर्ने, यदि ल्याएनन् भने श्राद्ध नै सुरु नगर्ने।
Good my Sinki daughter, dear student, अब चाहिँ तिमी ठुलो भएपछि राम्रो पण्डितनी बन्छौ।
अब हस्, धन्यवाद गुरु।
ल अब फुर्सी बेटी, तिमीले भन त श्राद्धमा चाहिने सरसामान के के हुन्? ल
अब के हुनु नि गुरु, 10 किलो जति चामल, 5-6 किलो जति फलफुल, अब प्रत्येक टौपारीमा 500 500 को नोट। अब त्यति भइसकेपछि त श्राद्ध सम्पन्न भइहाल्छ नि।
ल यति भएपछि तिमी पनि पास भयो। अनि केटाहरू, तिमीहरूलाई यो कुरो सबै थाहा छ?
सबै थाहा छ गुरु। श्राद्ध गरिसकेपछि श्राद्ध ट्याक्स समेत उठाउने गरी थाहा छ।
अनि घरमुलीबाट यातायात खर्च र टेलिफोन शुल्क पनि छुट्टै उठाउनु पर्छ, त्यो पनि थाहा छ।
ओ my God, ल बधाई छ है अगुल दिदी, तपाईँ चाहिँ नि सफल प्रशिक्षक बन्न सफल हुनुभयो। तपाईँले त मैले भन्दा नि पर्फेक्ट काम गर्नुभयो नि।
अब मेरा लागि छ नि ड्याड, यो जब काम त एक चुड्कीमा भइहाल्छ नि। अब हाम्रो यो वैकुण्ठ कन्सल्टेन्सी छ नि, खोला पारीसम्म पुग्छ के ड्याड, ढुक्क।
ल ठिक छ, अब तपाईँले अझै धेरै सुविधा थपेर हाम्रो वैकुण्ठ कन्सल्टेन्सीलाई धेरै अगाडि बढाउनु पर्यो।
बुझे के बुझे बाबोस, तपाईँ टेन्सनै नगर्नु न, हामी कहाँ अनलाइन सेवा सुविधा पनि छ अनि हाम्रा विशिष्ट कर्मचारीहरू। तपाईँहरू के हेरेर बस्नुभएको? अब आफ्नो काममा लागिहाल्नुहोस् त, जानुहोस् जानुहोस्।
ल ल राम्रोसित काम गर्नु है।
ल है,
राम्रो गरौँ।
ल सर भित्र जाऊ।
जाम बस।
हेर त केटा, पैसा त राम्रै झरे जस्तो छ नि।
अँ, तँ चुप लाग। हाम्रो कन्सल्टेन्सीको नियमअनुसार सबै मैले ख्याल राखेको छु।
ल ल अब श्राद्ध सुरु गरौँ। फेरि अस्ति अगुल्टेको र मेरो कुरा लाउँदा के हालत भयो थियो थाहा होला नि।
हौ थुक्क तेरा जवान। होइन ओइ पण्डित बाजे, के को खासा खुसु कुरा चलेछ? खुरु खुरु पूजा गर्नु पर्यो नि। अब मैले त तिमीहरूको त कुरै बुझेको छैन।
केही होइन बजै, केही होइन। बरु तपाईँको गोत्र के थियो सुरु गर्न पा हुन्थ्यो पूजा।
हाम्रो आत्रेसे गोत्र हो। ल पूजा सुरु गरौँ अब।
ल सुरु।
हरि ओम तस्थ ओम त्यो यहाँ राख, त्यहाँ चढाउनु।
हरि ओम हरि ओम दशम तिर्पन्ताम तिर्पन्ताम। यो जलमा दक्षिणा राख्नुहोस् पिण्डमा।
हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनु हरि। ल बेहुलाले बेहुलीलाई सिन्दुर हाल्ने बेला भयो।
के भन्छ यो पितृकार्य भएको बेलामा कहाँ बिहाको मन्त्र पढे?
हरि ओम तिर्पन्ताम त्रिपन्नताम त्रिपन्नताम हरि ओम त्रिपन्नताम।
ल हजुर, अब यो पितृकार्यको हामी अन्तिम अन्तिम चरणमा आइयो। अब तपाईँको बाँकी रह्यो हाम्रो यो पिण्डदान गर्नुपर्ने। यो केटा पिण्डदान त भनियो, यो मन्त्र के सिकाएको थियो वैकुण्ठले? पुरै भुल्यो त खतम। के भयो भन् त?
खै मलाई पनि के भनेनन्, जाऊ एकचोटि फोन गरेर आइज।
ओहो, डुबाइस त केटा। ए हजुर, मेरो एकैछिन फोन आयो, केटाले गर्दै गर्छ, म आइहाल्छु है।
हरि ओम 53 ताम हरि ओम 53 ताम छिटो छिटो गरेर आउँ। 53 ताम 54 ताम 55 ताम 56 ताम 57 ताम 58 होइन, यो आउने बेलासम्म त पुरै 100 तामै पुग्छ क्या। ओम 53 ताम 53 ताम हरि ओम 53 ताम।
अब कन्सल्टेन्सी खोलेपछि पनि यो सोह्र श्राद्धभरि आनन्द भएको छ। केटाहरूले फिल्डमा गएर काम गरेको छन्, आफूले खुट्टा पसारेर खान पाइएको छ। उसले फोन गर्यो फेरि। हेलो,
हेलो वैकुण्ठ ड्याडी,
के भयो? श्राद्ध त राम्रोसित गरेको छस् नि?
अँ ड्याडी, श्राद्ध त राम्रोसँग गरेको थियौँ, त्यो लास्ट लास्टमा पिण्ड दिने बेला मन्त्रै भुल्यौँ, के होला त्यसको भन्न पर्यो, छिटो लौ न।
अब मैले पनि त कहाँ जाने हो छोड त।
के भन्नुहुन्छ ड्याडी?
अब चाहिँ यसो बुन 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 गरेर मन्त्र परे झैँ गर, त्यसपछि यो टपरीमा यति दक्षिणा राख्नु, यो टपरीमा त्यति दक्षिणा राखु भनेर एकैछिन भुलाएर त्यसपछि पिण्ड यसो चढाए झैँ गर्थे, त्यसपछि सराय सम्पन्न भनेर सबै झिटी झाम्टो उठाएर आइजा। त्यहाँभन्दा के चाहियो र? बुझिस् कि नै?
हस् ड्याडी, कुरो त जम्मै बुझेँ, म त्यसै गर्छु।
ल ल ल। ए तेरिका, यिनी केटाहरूले पनि काँचा केटा परेपछि यस्तै हुन्छ।
ए भनेपछि कुरो त्यस्तो पो। Everybody silence.
Everybody silence.
नमस्ते।
ओम त्रिपन्ताम त्रिपन्ताम त्रिपन्ताम।
ओम तिरुपन्तम तिरुपन्तम
ल त्यो फुल अक्षताले पूजा गर्नुहोस् त।
राम्रो राम्रो गरौँ।
हजुर।
हजुर तपाईँ त आउनु त। ए के हो र यस्तो?
ल तपाईँको गोत्र?
अब त फुल यता लिएर सराइदिनु।
काश्यप गोत्राय नमः।
अब तपाईँले अब त ज्योतिलाई पानी चढाइदिनु।
ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव।
हेत्तेरी मात्रामा के गरेको के तपाईँले?
अब त्यहाँ दक्षिणा चढाउनुहोस्।
है त हजुर हजुर ल ठिकै छ ठिकै छ।
हजुर।
अलिकति यता त्यसमा त 200 रुपियाँ राख्नु त।
या वीणावर्धन कीर्तिकरा श्वेत पद्मासना या ब्रह्मच्युत ब्रह्मदेव।
हजुर हजुर।
अब चाहिँ तपाईँले आफ्नो बाबाको नाम सम्झिनुहोस्।
अब बेहुलाले बेहुला सिन्दुर हाल्ने। ल ल ठिक छ ठिक छ, गर्नु न।
ए दक्षिणा चाहिँ मेरो हातमा, ए हातमा होइन त्यहाँ टपरीमा।
विष्णु भगवती। ल अब त पिण्डमा फुल चढाइदिनु।
अब चाहिँ पिण्ड पकाउन जाने।
ए तपाईँ भाइले पनि चढाउनु न, के हेरेर बस्नु भएको?
ल पिण्ड पकाउन जानुहोस्, त्यहाँ पूजा गर्ने हो।
देखि छैन र म।
तपाईँ दुई भाइले चाहिँ त्यहाँ दुबो र तिलले पूजा गर्नुहोस्।
ल अब राम्रो भयो। हजुर हजुर।
हजुर।
त्यो अब त्यहाँ लिप्न पर्छ, लिप्नु। नमः शिवाय। ल ठिकै छ।
गत ल्याउनु भयो कि नै?
ए डिस्टर्ब गर्नु। यतातिर नि त्यस्तै त्यस्तै हो।
ल ल त्यो गत चाहिँ तिल मिसाएर पिउने।
ओम नमः शिव। ठिकै छ ठिकै छ। अब तपाईँको नाम गोत्र भनिदिनु।
घिउ हाल्नुहोस् त त्यो बातीमा। अब कसको श्राद्ध गर्नु लाग्यो उहाँको नाम भन्नुहोस्।
के गोत्र पर्यो रे? ए बस्याल। ल ठिकै छ।
हजुर हजुर हजुर। ल अब चाहिँ
तिर्बन्धम तिर्बन्धम चतुर्थम। ल ठिकै छ।
सेता फुल खै, सेता फुल छैन नि त्यहाँ?
अब त्यहाँ लिप्न पर्ने कुरो हुन्छ, लिपिदिनु।
ल अब चाहिँ
अब ल सबैले हात जोडिदिनु।
ल त्यति गरिसकेपछि अब दुईटा बाती बाल्नुहोस्।
ल ठिकै छ। अब सबैले फुल हातमा ल्याइदिनु अनि छर्किनु। ल डिस्टर्ब गरेको।
ओम मङ्गलायम भगवान विष्णु हरि हरि। ल शिव शिव। ल ल ल ल तपाईँले चाहिँ भ्याउनु भएछ।
शिवाय हरे राम।
ल अब नुन बेसार आलु सालु त्यो एउटा पातीमा हालेर लिएर आउँ त।
ल ठिकै छ। ए भाइ यार तिमी के गरेको यतातिर साइडमा बस न, यता आऊ।
कति डिस्टर्ब गर्न सके के, अलि सुस्त बोल्न।
ल अझ मलाई पो डिस्टर्ब गर्नु चाहिँ, तैँले त बिस्तारै गर्न।
बढी बोल्दै रहेछ अहिले बस्न, मैले तँलाई जानेछु के।
ल पण्डितजी यता सुरु गर्नु न, कहाँ उता कराउँदै बस्नु आएको?
अब चाहिँ तपाईँहरूले फुलपाती लिएर पूजा गर्नुहोस् त।
के जाने भनिस्, के जानिस् तैँले? बोडी हुँदै रहेछ। मैले त श्राद्ध गरिरहेको नि।
हेलो गुरुआमा, यता पिण्ड आयो, अब के गरौँ?
ए बाबु त्यता राख, पख न एकछिन, यताको विधि पुरा गर्ছি, त्यताको विधि पुरा गर्नुपर्छ।
ल आइज, सिङ्गल सिङ्गल आइज के। यसले त बहुत बढी न्यु खोज्यो के मसँग आज। आज भेटिस हेर।
ए तैँले मात्र जानिस्। ल आजको श्राद्ध चाहिँ यहीँ सिद्धियो, पैसा चाहिँ वैकुण्ठ कन्टिनेन्टमा पठाइदिनु।
अब तपाईँ चाहिँ पिण्ड सेलाउन खोलामा जानुहोस्, म चाहिँ मान्छे चलाउँछु।
तैँले न्यु खोजेको?
तैँले चाहिँ।
अब हाम्रा बाले वैकुण्ठे कन्सल्टेन्सी खोलेर मनक्के पैसा कमाइच्छन्। त्यही पैसाले यी मलाई नयाँ मोबाइल पनि किनिदिएछन्। जहाँ गयो वैकुण्ठे कन्सल्टेन्सीका कर्मचारी। तेरी हाम्रा बाले किनिदिएका मोबाइलमा अब गेम खेल्न पर्यो। ल ल ल हान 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 हान, ठोक ठोक। ल ल त माथि जा माथि जा। हे ए तेरी त तल आइज, तल तल तल, ठोक ठोक ठोक। ए ए ए ए ए ए ए ल ल ल। जे होस् बाले मोबाइल किनिदिएको थिए, तर त्यही मोबाइलमा गेम खेल्न चाहिँ जात्रै मजा आउनु रहेछ क्या। है तेरी फेरि कसले फोन गर्यो यही बेला? ए डिस्टर्ब गर्छन् बुढा। हेलो ड्याड, भनिस्यो भनिस्यो।
तेरा बाउ भनिस्यो, उहाँ मेरो बिजनेस चौपट हुन थालिसक्यो, तँलाई थाहा छैन? उहाँ कसैले फोन पनि उठाउन्न स्टाफले। कहाँ छस् त?
आबुई के भन्छन् यी बाले? अब ती कर्मचारीहरू त ड्युटीमा बिजी भएर होला नि, एकछिनपछि सम्पर्क आउँछन् कि नात्यो।
हुन्छ नि तँलाई धेरै नकराइ केटा, छुरुक्क घर आइजा त। सबै कहाँ मरेछन् कुन्नी।
ए आउन्न के बा, म आउन्न। अबुई हाम्रा बालाई के भयो? ल फोन पनि काट्छ त, एक्कासी कराउँछन् हाम्रा बा। ए जेसुकै हुने होस्, नयाँ मोबाइल पाएका बेला त गेम खेल्न पर्छ के। ल ल हान हान हान, आइज आइज, ए ए ठोक ठोक, आइज, आ आ आ, हान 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 हान, ए आइज आइज, ए
ए अगुल्टे, ए अगुल्टे, त कहाँ छस्?
अब देखि देखि कहाँ छस् भन्दो रहेछ भाइ। गेम खेल्न लाग्छु, डिस्टर्ब गर्छ।
झन् आफैलाई एउटा आपतका कुरा सुनाइदिउँ भनेर आएको, झन् आफै टिमुर्किन्छ। भयो, म त भन्दिनँ केही पनि।
अब दही चुरे के कुरा भन् के मलाई?
नै म घर गएँ।
ए यहाँ कुरोको कुरो भनेर मात्र जानु त जान पाउन्नस्।
ल सुन त्यसो भए, तेरा बालाई कसले अपहरण गरेछ अरे बुझिस्?
अब हाम्रा बाला अपहरण गर्ने मान्छेलाई नि म त बङ्की बङ हानिदिन्छु के।
के मैले अपहरण गरेको र मलाई हान्छस्? मैले त बाटामा पो सुनेको।
हाम्रा बाला नि खालि बिच बिच अपहरण हुन पर्ने, झन् गेम खेल्न लाग्छु डिस्टर्ब गर्छन् बुढाले।
बरु बाको माया लाग्छ भने हिँड, गेम फेरि खेल्लास्।
आयो बल्ल थाहा पाइस्,
तपाईँले भनेको काम गरेँ नि बजै।
थाहा पाइस् नि। गाउँमा चोरी चक्कारी लुटाइ छुट्टाइ गरेर हिँड्ने गर्ने मान्छेलाई यस्तै हुनुपर्छ। राजेन्द्र लक्ष्मी सुब्बाको फेला परिस्, अब यस्तो काम गर्छस् कि गर्दैनस्? लु भन्।
हो बजै, यिनीहरू बाउ छोराले गर्दा हामीले पनि चाहिने नचाहिने काम गर्यौँ कि, यिनीहरूलाई त छोड्नै हुन्न।
त्यही त के सिन्की, यिनीहरूको कारणले गर्दा हाम्रो त्यस्तै झगडा भयो।
पृथ्वीमा बस्ने मान्छेलाई त ठगेर खान छोडिनस् छोडिनस्, स्वर्गमा पुगेका बिचरा तिनी पितृहरूको नाम लिएर ठगेर खान थालिस् होइन?
हो बजै, यी बाउ छोरा मिलेर हामीलाई चाहिने नचाहिने सिकाएर पितृको श्राद्ध गर्न लगाइदिरहेछन्।
त्यही त, हामी पनि ठुलो पापमा पर्यौँ।
तिमीहरू धेरै नकरा है, अझ मेरै नुन खाएर मेरो नुनको सोझो गर्नुको सट्टा यत्रो चोरी फेरि।
त्यही त के बा, सबै उस्तै हुने रहेछन् स्वार्थीहरू।
थुक्का तेरा जवान, तिमीहरूलाई अलिकति पनि लाज लाग्दैन? लु हेर्नुहोस् है दर्शक वृन्दहरू, तपाईँहरूको गाउँमा पनि यस्तै ठगी गरेर श्राद्धको नाममा सङ्ख्यौँ पैसा लुटेका होलान्। अलिकति ख्याल गरेर पितृहरूलाई राम्रोसँग पूजा गर्नुहोस् है।
ABCDFGHIJKLMNOP बारीमा गोपी, गोपी चोर्न जाँदाखेरि किचकन्डीले छोपी।
अपुई